है हजुरहरूको माझमा हजुरहरूको साथ हुने ग्रुप यहाँ छौँ। पर बोजू र मम्मी हुनुहुन्छ, यता छ एउटा, यहाँ अघि छ, हाम्रो गाडी यहाँ छ। 1 बज्दैछ। हेलो नमस्ते, welcome back to my another video. हजुरहरू सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आशा छ हजुरहरू सबैजनालाई फेरि पनि सधैँको जस्तै यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। म आइसकेको छु जलजलाई भई हजुरहरूको माझमा हजुरहरूको साथमा। अनि आज चाहिँ म फर्किनु लागेको, पहाडको बसाइ चाहिँ सक्दैछ आजबाट। सो मेरो सामानहरू चाहिँ अघि रेडी भयो अनि म पनि अब निस्किन लागेको। गाडी आउनेवाला छ। विगत ठाउँमा बसेपछि चाहिँ फिक्स हुँदैन कि गाडी आउँछ कि आउँदैन, आउँछ कि आउँदैन। तर हिजोसम्म अघि बिहानसम्म फिक्सै थिएन, एक्कासी फिक्स भयो। अनि जे होस् यहीँ आउनेवाला छ। अब कहिलेकाहीँ हिँडेपछि चाहिँ सामान पनि धेरै हुँदो रहेछ कि के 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 लानुपर्ने, के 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 लानुपर्ने, अनि त्यही भएर सामान पनि धेरै छ। अनि आधी चाहिँ म लाँदैछु, आधी चाहिँ मम्मी लाँदैछु। अब हेरौँ यात्रा कस्तो हुन्छ। उफ गर्मी, अब कहिले फर्किन्छु त्यो पनि थाहा छैन। आजदेखि उता हजुर त्यहाँ डोकामै छ। मम्मीले बोलाउनु थाल्नु। सो बाई, म जाँदैछु, म फेरि आउँछु। यही हो, तर आइसकेको छैन रहेछ। अब फिक्स टाइम दिएर ऊ परदेखि आउनुपर्ने हो, कति बजी आइपुग्छ थाहै छैन। नेपाली टाइम। चना रमाइलो मानेर बस्दैछ चन्द्रिका। घाम त के खतरा लाग्यो हौ। भारीहरू यहाँ छ, ढोका ढोका।
अँ ल आमा। ए
टाढोको त मै होला अरे, मलाई सुकमा पर्ने अगाडि ल।
मान्छे त छैन। सुक्रा सुक्रा फेरि सबै यसो भइजाने रहेछ। पछुवाहरू आमामामा हिजो अस्तिसम्म अलिक ठिक्क थियो। अन्त फाट्दै जाँदैछु कता।
नो कहिले काहीँ लो,
भरे अब त्यही उतिर होला। गोरु घाँस चाहिँ धन्न सुरेशहरूकोतिर छ र।
कतिखेर आउने नि गाडी।
तर अब त छिपी।
नेपालको टाइम कसले जान्ने।
ए अँ आमा, अब हामी काट्छौँ नि। छिपी नै सकेछ अब त।
8 बजी आइज भनेर।
छिपिसकेछ, मजाले खाँदो पनि छैन। अँ, मजाले रमाएर खाँदो पनि।
लक्ष्मी
पानी पर्दा त आत्थाको। अँ।
गाडी पर्खिने ग्रुप यहाँ छौँ। पर बोजू र मम्मी हुनुहुन्छ, उहाँहरू चाहिँ जाने छ होइन। जे होस् मलाई सामान पुऱ्याइदिनु र बोजूले चाहिँ पठाउनु लाग्नु भएको छ होइन झापातिर, अनि लानुपर्ने छ। तर गाडी आएको छैन। 8 बजी भनेको थियो, 9 बज्नु लागिसक्यो होइन, 1 घन्टा भइसक्यो। कसैलाई थाहा नहुने भयो नेपाली टाइम चाहिँ। अनि अहिले भर्खर कल गरेको, आउँदैछु चाहिँ भनिरहेको थियो। गाडी आउँदैछ बल्ल बल्ल, सबै अलर्ट। हे चन्द्रिका, यो मोबाइल अहिले बोकी लान्छु, हेर न मलाई टेकेको, बोकी लान्छु र।
ए यो डराउँछ होला।
ए गाडी आयो। भोक छ है त्यो गाडीको भन्दा चन्द्रिका बल्ल बल्ल आयो, दिएको टाइमभन्दा 1 घन्टापछि। बा भुस ल्याउनु भएको छ त्यहाँ पनि, भुस ल्याउने भन्नुहुँदै थियो।
गाडी आयो साथीहरू, गाडी आयो। कता हिँड्नुभएको दिदी?
ए यहाँ
ए यो बाटो चाहिँ अहिलेसम्म चलेको छैन, यो चाहिँ नयाँ बाटो हो, तर भत्केको छ अलिअलि। यहाँसम्म
ए जान्छ है, फर्का है जान्छ। एउटा लामा
मिलाउँछ होला उसले।
डर लाग्छ। अब
यसलाई पनि गाडीमा लाएर म लान्छु अहिले। मधुमल्ला अस्ति पनि छाप्दै आयो। ल अब चाहिँ ओफ, यही गाडी हो। चना बाई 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 बाई। ल हाम्रो सामानहरू यहीँ छ। गए।
दिगुमा फुपा पो हुनुहुन्छ।
अँ होला, हाम्रो बोजूको भाइ भन्नुहुँदै को हो? देवेन्द्र देवाको भाइ कि ए के पो पर्नुहुन्छ अरे हौ?
मामा।
अँ
माइली त यतै रहेछ है।
अँ यहीँ छ।
के छ माइली? फेरि आमाको मात्रै हो नि।
यता छ एउटा, यहाँ अड्केको छ। हाम्रो गाडी यहाँ छ, हामी यहाँ छौँ। यस्तो छ पहाडको बाटो। चक्का पनि कतिवटा हुँदो रहेछ यसको त। यस्तो दुःख गर्नु पर्दो रहेछ यार।
माथिबाट गाडी आउँदैछ कि उताबाट झर भन्नु।
ल कहाँ पहाड निस्किने गरेको जस्तो छ यो गाडी चाहिँ।
कहाँ हो?
कहिले गाडी पर्खिँदा हरेस, कहिले गाडी फसेर हरेस। हाम्रो चाहिँ होइन। धुलो ओए गोलिया पो लिएर आएको रहेछ। गयो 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 गाडी गयो। बल्ल। सो गाइस फाइनली आइपुगिसकेँ म चाहिँ घरमा। पहाडको बसाइ सक्यो, आजदेखि मोरङको बसाइ स्टार्ट हुँदैछ। अनि म चाहिँ अघि आइपुगिसकेको होइन। अनि सामानहरू यताउति गरेर एकछिन रेस्ट गरेर अनि फ्रेस चाहिँ मजाले भएको छु। साह्रो गाह्रो भएको। दही चिउरा खाँदैछु, अनि बोजूको कन्डिसन चाहिँ हस्पिटल जानुपर्ने चाहिँ छैन होइन, तर पनि खाना रुचिरहेको छैन अनि हल्का प्रब्लमै छ। सो आज चाहिँ हाम्रो राई कल्चरमा राईहरूलाई चाहिँ थाहा हुन्छ, एकदम धामी राखेर चाहिँ उफ्राउने चलन छ क्या, मतलब मजाकको तरिकाले भन्नु खोजेको होइन। के भन्छ हाम्रो भाषामा चाहिँ ठोम्मा भन्छ, माङ्पा ठुम्काउने भन्दै भन्छु म चाहिँ, त्यसो गर्नु लागेको। अनि आज मैले चाहिँ सामानहरू पनि लिएर आएको छु। अनि कतिखेर आउनुहुन्छ होला बाजे पनि, के के गर्नुहुने मान्छे पनि। लगभग अघि गाडी चाहिँ सँगसँगै जस्तै भन्नुहुँदै थियो, तर देख्नु चाहिँ देखिनँ, तर पनि आइपुग्नु भएको छैन, टाइम लाग्छ रातभरि। अनि म चाहिँ सरसफाइ गरेर बसिरहेको छु। अनि बाजे र बुवा चाहिँ तयारी गर्नुहुँदैछ। अनि म पनि सघाउँछु। सामानहरू चाहिँ भरि चाहिने आधी उधी।
अब
ल नानी बाबु हो,
पूजाको लागि तयारी कोपा। अब
एकदम खतरा भन्दिनँ न, अनि खतरा भन्दिनँ क्या।
खतरा हुनुहुन्छ हाम्रो कोपा।
ल ल।
यहाँ चाहिँ हिबुङमा उहाँहरू अस्ति
अन्त तिहारमा चाहिँ कता कता हालियो त?
ओडा हो होला टाढा बुझ्दाखेरि यहाँ छ होला त्यसो भने कसरी होला त्यो थाहा।
तर मेरो भनाइ है, नरिसाउनु होला है।
देखावटी मात्रै पो रहेछ त्यो त।
खै
भेटियो। ए
मलाई बाबु तपाईँलाई थाहै नै छ।
यो बच्चा बिग्रेको छ। ल हो दुवटा
ए सिन्टिमी मलाई त
खै
म्यान
सुम्ने खुमबाट बताउनु
यहाँ
मलाई गिरा छ कि क्या छ यी ओडा रहेछ उता सुम्ने खुम ओडाबाट छ।
के यहाँ छ सुम्निखुङ ओडा ओको लो।
दिसाङ सिने दिसाङ लिनु नानी हो। उकालो अब आइपुगे। तर मैले ठ्याक्कै चिन्नु चाहिँ चिनेछु है, आइपुग्दिनँ जस्तो लागेको थियो,
रहेछ चिन
यो
अड्कल गरेर छिर्नु भएछ।
चारवटा
तर चाहिँ अड्कलै गरेकोमा यसो घुम्ने यसो यसो घुम्दा यहाँ ठ्याक्कै भेटिसक्यो
यताबाट यता
बराबरको बनाऊ
अनुमान गरेको छु।
पुग्यो अनुमान गरेको।
तर म गफ मात्रै गर्छु, जान्छु केही पनि जान्दिनँ हजुर हो। यति चाहिँ म
अहिले त कोपा गफ गरेरै बाँची खाने जमाना।
हो, सही कुरा। गफ गरेर बाजी पनि खानुपर्छ, तर म चाहिँ सत्य काम मात्रै गर्छु है, असत्य काम जिन्दगीमा गर्दिनँ पनि।
उमा
गर्नु पनि हुँदैन कोपा।
सिधै
मको
ओडाइ
ल
ओडा डोरी आउन मको नरुवा ओसा छुम्सा
के हो
ओडाइ आएको थियो मलाई
मको चाहिँ ओडै हुन्छ नि हायमा
खाने उहाँ हाल
ओकोसा मको चाहिँ हेर हेर्न
होइन। त्यति त मैले गीत गाउनै त्यति हजुर होइन न म गीत गाउँछु।
हो कोपा, फेरि गीत गाइदिनु न, फेरि गीत गाइदिनु न। रहेछ हौ,
रहेछ।
ल अब आजको लागि हाम्रो बुवा
उहाँ हाम्रो कामदारी
चाहिँ भनेको उहाँ चाहिँ पञ्चा हुनुभयो।
पञ्च हुनुहुन्छ उहाँ।
भनौँ हामी त काम गर्नु आउँदैन नि।
अब अझै दुईजना चाहिनु पर्ने नि भेना, तपाईँको थर बाहेक भए अर्को दुईजना के भन्नु
अलिअलि त बुझ्छु कोपा।
हो र? होइन होला,
हो
नकल खा पर हौ यहाँ एकछिन
खै
तर गफ गर्दैछु म।
पोपटाहरू
पहाडबाट म आएको छु मधेसमा।
अब के गर्नु यसलाई?
दिपो माङपाङ कालो पानी ए ऊ कनिटारको धेरै चारकिले बाँधेकै
अरूलाई बसेको छैन है, अरूलाई छैन।
म त के चाहिने भनेर
छैन। लेसा मिसिन त नि मसँग भन्छ घरको चारकिले बाँधेको छैन पहिला कतै।
अनि देचिङ खेम्दो।
ल खुसाउने
अनि तर मेरो मजाले सिकाउनु जानेको छु क्या।
आयो।
र ठिकै छ त।
खाएको छैन।
तपाईँ नढार्नु होला। आसेयुङ आसेमयो बसयो लम्डो ल भगवान लले साई त हेर्नु होला, यो मेरो होइन, मेरो होइन। यो के गफ गर्नुहुन्छ? यो क्या हो? यो मेरो टालोको पत्ता हो कि तपाईँले पल्टाउन सक्छ?
यस्तो धागो झुन्डाउँदो रहेछ, काट्नलाई रेडी हाम्रो बोजू।
के निस्किनु आँट्यो क्या हो?
छ।
यहाँ हुनुहुन्छ बोजू।
छ।
छैन छैन केही
देख्नुहुन्छ भने यो पनि सफा गरिदिनुहोस्। मेरो जीवन।
रातिको 1 बज्दैछ। बल्ल बल्ल काम कुराहरू सकाएर अब चाहिँ सुत्न लागेको। अनि सबै सुतिसक्नुभयो, म पनि अब चाहिँ सुत्नलाई रेडी हुँदैछु। त्योभन्दा पहिला चाहिँ भिडियो टुङ्ग्याउन आएको म चाहिँ। अनि आज चाहिँ हाम्रो कल्चरमा चाहिँ अब जहिले यस्तै हुन्छ क्या, अनि त्यही अनुसारले आज चाहिँ गरेको छौँ। अनि भर्खर सकाएर चाहिँ बल्ल बस्नु पाइयो। अनि पहाडदेखि फेरि आजै आएको, यस्तो दिमाग खराब भइरहेछ। अनि त्यो थकाइ। सो गाइस, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। अनि चिसो एकदमै बढेको रहेछ अहिले त यता पनि, सो आफ्नो ख्याल राख्नुहोला भन्दै म चलचलाई भए पनि हजुरहरूको माझबाट बिदा हुन्छु अर्को भिडियो नआइन्जेलसम्मको लागि। Bye bye.